आजभोलि गाउँघरमा उत्सवमय लहर छाएको छ। बाजागाजा सहित गाउँलेहरू कुनै पर्व नै मनाए जस्तो नजिकैको सार्वजनिक स्थानमा भेला हुँदैछन्। महोत्सवै जस्तो लाग्ने यस्ता कार्यक्रमहरूमा गाउँका भद्रभलादमी, शिक्षक, कर्मचारी, नेता, सामाजिक अगुवा, कार्यकर्ता, सामाजिक संघ संस्थाका प्रतिनिधि र कर्मचारी लगायत सबै मानिसहरूको सहभागिता देखिन्छ। त्यसमा पनि महिला र स्कुले बालबालिकाको उपस्थिति त अत्यन्तै उत्साहजनक र उल्लेख्य मात्रामा देख्न पाइन्छ। सामाजिक क्रान्तिको उद्घोष सहित स्वस्फूर्त रूपमा निस्किएका यी र्यालीका सहभागीहरूले आफ्नो गाउँलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्दैछन्। सम्बन्धित क्षेत्रका विज्ञ तथा सरोकारवाला निकायको उच्च प्रतिनिधिको प्रमुख आतिथ्यमा गरिने यस्ता उद्घोषहरू साँच्चीकै प्रशंसनीय र अनुकरणीय छन्। वास्तवमै जनताहरू सरसफाई प्रति सजग, सचेत र जागरूक हुँदैछन् भन्ने कुराको सूचक बनेका छन् खुल्ला दिशामुक्त क्षेत्र घोषणा कार्यक्रमहरू। र करिब देशैभर छाएको यो अभियानले प्रत्यक्ष लाभान्वित भएका स्थानीय जनताहरू पनि निकै स्वस्थ र खुशी देखिन्छन्।
हामी झाङ झाडी अब अहिलेको सिजनमा मकै बारीतिर चाहिँ दिशा बस्न जानुपर्ने, पिसाब गर्नु पनि घर पछाडि अथवा यसो मान्छेले छेका पर्ने गरेपछि जानुपर्ने स्थिति थियो। अब अहिले चर्पी बनाइसकेपछि त्यो समस्या छैन। अब पहिला त रोगहरू दिशा पखाला झाडा पखालाहरू बच्चाहरूलाई, हामीलाई, मेरो बुवा मम्मीहरूलाई पनि लाग्थ्यो र अहिले त्यस्तो अहिलेसम्म चाहिँ शौचालयको प्रयोगपछि त्यस्ता किसिमका रोगहरू देखिएका छैनन्। अनि झिङ्गा पनि आउने अनि यो वातावरण तातेपछि गर्मीमा त गनाएर बस्नै नहुने घर वरिपरि त्यस्तो खालको समस्या थियो। अहिले त्यस्ता खालका समस्याहरू चाहिँ छैनन्।
नेपालमा सरसफाई प्रवर्धनको क्षेत्रमा बिस्तारै उपलब्धिहरू हासिल हुँदै त आएका छन्, तर पनि अझै देशका करिब 38% जनता चर्पीको आधारभूत सुविधाबाट टाढा रहेको देखिन्छ। खानेपानीको पहुँच पुगेका जनता 85% छन् भने 62% जनताको मात्र सरसफाईमा पहुँच छ। खानेपानी र सरसफाई पहुँच बीचमा देखिएको अन्तरबाट पनि यो बुझ्न सकिन्छ कि खानेपानी र सरसफाई सेवाबाट प्राप्त हुने जनस्वास्थ्य सम्बन्धी लाभ अपेक्षित रूपमा हासिल गर्न ठूलो चुनौती छ।
खुल्ला दिशा भनेको यति खतरनाक हो कि हामीले चिन्न नसकेको हाम्रो सबैभन्दा ठुलो शत्रु हो। त्यसलाई रोक्नको लागि हामीले जसरी हुन्छ गु लुकाउँ भन्ने हामी अभियानमा लागिरहेछौँ र म सबैलाई अनुरोध गर्न चाहन्छु, खुल्ला दिशा चाहिँ बन्द गर्नुपर्छ। यदि गऱ्यौँ भने हामी अरू कुराहरू अरू स्टेपमा चाहिँ हामी क्रस गर्छौँ। यो चाहिँ हाम्रो कस्तो भने सरसफाइको एकदमै इन्ट्री पोइन्ट हो र हामी सुरुवात हो। यसपछि हामी अरू विभिन्न चरणहरू पार गर्दै जानुपर्ने हुन्छ। यदि खुल्ला दिशाको अवस्था बन्द गऱ्यौँ भने हामी चाहिँ सफल हुन्छौँ सरसफाइ क्षेत्रमा भन्ने मलाई लाग्छ।
गुणात्मक रूपमा जनताको स्वास्थ्य सुधार गर्न खानेपानी र सरसफाई बीचको विद्यमान अन्तरलाई घटाउँदै यसतर्फ कटिबद्ध भएर लाग्नुपर्ने देखिन्छ। सन् 2017 सम्ममा सबै जनतालाई आधारभूत स्तरको सरसफाई सुविधा चर्पी उपलब्ध गराउने राष्ट्रिय लक्ष्य प्राप्त गर्न सबै पक्ष जिम्मेवार हुन उत्तिकै आवश्यक छ। यसका लागि व्यावहारिक सोच, कार्य सञ्चालन विधि र रणनीति, सुदृढ संस्थागत व्यवस्था, पर्याप्त स्रोतको परिचालन लगायत सरोकारवालाहरूसँगको सहकार्य नितान्त आवश्यक छ।
सरसफाई स्वास्थ्यसँग सम्बन्धित विषय हो। त्यो यदि स्वास्थ्य राम्रो भएन भने जनशक्ति राम्रो हुँदैन। जनशक्ति नै राम्रो ठिक छैन भने हाम्रो देशमा जनशक्ति रोगी भयो भने देश नै रोगी हुन्छ। त देशलाई निरोग बनाउनको लागि, स्वस्थ जनशक्ति उत्पादन गर्नको लागि चर्बी बनाउन अत्यन्त जरुरी छ। किनभने चर्बी स्वास्थ्यसँग गाँसिएको विषय हो। त्यो अझ त्यो स्वास्थ्यसँग मात्रै होइन, चर्बी त एउटा इज्जतको पनि विषय हो, त्यो विकासको विषय पनि हो। यदि हामीसँग स्वस्थ जनशक्ति नै छैन भने हामी जनशक्तिको कमीको कारणले गर्दा विकास पनि हामीले राम्रो गर्न सक्दैन। दोस्रो कुरा यो इज्जतको पनि विषय हो। मान्छे अब धेरै धेरै धनी मान्छेलाई पनि हामीले हेरेका छौँ, घर बनाउँदाखेरि लाखौँ करोड रुपियाँ खर्च गर्छ, तर चर्बी बनाउनको लागि उनीहरूले त्यति ध्यान दिँदैन। उनीहरूको परम्परागत सोचाइ के छ भने चर्बी दिशा गर्ने त बाहिर पो दिशा गर्ने हो त, त्यसको लागि घर बनाउनु पर्छ भने त्यो उनीहरूको सोच सुरुदेखि भएको हुनाले उनीहरूले पनि गल्ती म भन्न सक्दिनँ, तर उनीहरूको सोच विचार हामीले चेन्ज गर्नुपर्ने जरुरी छ। वास सेक्टरका एक्सपर्टहरू, वास सेक्टरका पोलिसी मेकरहरू, वास सेक्टरका यो पोलिसी इम्प्लिमेन्ट गर्ने संस्थाहरूले नै आफ्नो माइन्डसेट चेन्ज गर्नुपर्ने हुन्छ। त्यसपछि जहाँ इम्प्लिमेन्ट हुन्छ र यो हामीले कोठामा कुरा गरेर हुँदैन, यो त एउटा चेतनाको विषय हो, यो एउटा यसलाई एउटा अभियानको रूपमा हामीले लिएर गइरहेको छौँ। अझ त अभियानभन्दा पनि एउटा क्रान्तिको रूपमा हामीले एउटा अगाडि बढ, तपाईँ गाउँ गाउँमा जानुभयो, एउटा क्रान्तिको रूपमा जनताहरू अगाडि बढिरहेछन्। त्यसले गर्दा यो कुरा मेसेज हामीले त्यहाँ पुर्याउनु पर्यो। सरसफाइ उनीहरूको स्वास्थ्यसँग जोडिएको विषय हो, इज्जतसँग जोडिएको विषय हो, विकासको पनि विषय भएको हुनाले त्यो महसुस गरिकन नेपाल सरकारले अगाडि बढाएको जुन कार्यक्रम त्यसमा सबैले सहयोग गरोस्। यो एक्चुअलीमा नेपाल सरकारले कसै अरूको लागि गरिदिएको होइन, यो त हरेक व्यक्ति विशेषको आवश्यकताको विषय भएको हुनाले सबैले यसमा सहयोग गरिदिनु पर्ने।
सरसफाईकै क्षेत्रमा नेपाल सरकार पनि योजनाबद्ध रूपमा राष्ट्रिय गुरु योजना अख्तियारी गरी अघि बढेको छ। सरकार, स्थानीय निकाय, राष्ट्रसंघीय निकाय, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, विद्यालय, निजी संस्था, संचार माध्यम, नागरिक समाज, स्थानीय क्लबहरू तथा समुदायमा आधारित संस्थाहरूको संयुक्त प्रयासबाट सरसफाई सम्बन्धी राष्ट्रिय लक्ष्य प्राप्त गर्ने वातावरण निर्माण गर्नु गुरु योजनाको मुख्य उद्देश्य रहेको छ। सन् 2017 सम्ममा देशका सम्पूर्ण घरधुरीमा आधारभूत स्तरसम्मको सरसफाई सुविधा चर्पीमा पहुँच पुर्याई सरसफाई, स्वास्थ्य खानेपानी, मानव स्वास्थ्य र वातावरणमा सुधार ल्याउनु नै गुरु योजनाको मुख्य लक्ष्य हो।
अब हामीहरू सन् 2017 अर्थात् विक्रम सम्वत 2074 सम्ममा पुरा देशलाई नै खुला दिशामुक्त घोषणा गर्ने। त्यसको अर्थ के हो त भन्दाखेरि प्रत्येक नेपालीको घरमा शौचालय हुन्छ र प्रत्येक नेपालीले खाना खानु अघि साबुनले हात धोएर आफ्नो भान्सामा जान्छ। त्यो लक्ष्यका साथ अगाडि बढेको छ।
आधारभूत स्तरको सरसफाई सुविधा अर्थात् चर्पी उपलब्ध गराउने सन्दर्भमा विभिन्न खाले बाधा तथा चुनौतीहरू नभएका होइनन्। यसैलाई मध्यनजर गर्दै विभिन्न क्षेत्रबाट भए गरेका प्रयासहरूलाई मूल प्रवाहीकरण गर्ने उद्देश्यका साथ राष्ट्रिय सरसफाई कार्य सञ्चालन समितिद्वारा सरसफाई गुरु योजना 2068 तयार गरी 2068 साउन 19 गते नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ, जसलाई सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवले 2068 साल असोज 12 गते एक कार्यक्रमका बीच सार्वजनिक गरिसक्नु भएको छ। सरसफाई क्रियाकलाप प्रवर्धनका लागि स्थानीय निकायदेखि केन्द्रीय स्तरसम्म समन्वय गर्नका लागि एउटा संयन्त्र निर्माण गरिएको छ। विभिन्न तहका समितिहरू जस्तै विद्यालय तथा समुदाय स्तरमा, गाविस नगरपालिका तहमा नगरपालिका र गाविस खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति मार्फत, त्यस्तै जिल्लामा जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति जो सिधै राष्ट्रिय सरसफाई निर्देशन समितिसँग पनि जोडिएको छ, क्षेत्रीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति र राष्ट्रिय सरसफाई समन्वय समिति संयन्त्रमा यी सब समितिको प्रतिनिधित्व रहेको छ। यसभन्दा माथि राष्ट्रिय सरसफाई निर्देशन समिति रहन्छ, जसमा शहरी विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालय, शिक्षा मन्त्रालय, राष्ट्रिय योजना आयोग, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, महिला बाल बालिका तथा समाज कल्याण मन्त्रालय र वातावरण मन्त्रालयको प्रतिनिधित्व र उपस्थिति रहेको छ।
नेपालमा अहिले के देखियो भने हाम्रा विभिन्न मन्त्रालय निकायहरू हुँदाखेरि एक निकायले अर्को निकायसँग समन्वय गर्न नसक्ने, सहकार्य गर्न नसक्ने, त्यसले गर्दा हाम्रा प्रोग्रामहरू डुप्लिकेसन हुने, कुनै प्रोग्राम कुनै प्रोग्रामै नजाने, कहीँ दुई तिनवटा निकायबाट जाने भएको हुनाले यसलाई हामी एउटा जोइन्टली कोअर्डिनेटेड वेमा लानको लागि चाहिँ यी निकाय, यी संयन्त्रहरू बनाइएको हो वास्तवमा।
सरसफाई प्रवर्धनका लागि 4 चरणमा कार्यक्रम सञ्चालन गरिन्छ। पहिलो चरणमा संस्थागत व्यवस्था गरिनेछ भने दोस्रो चरणमा योजना र कार्यक्रम तर्जुमा गरिन्छ। त्यस्तै तेस्रो चरणमा खुल्ला दिशामुक्त अभियान र बानी व्यवहार परिवर्तन अनि विकास गर्ने रहेको छ।
र अन्तिम तथा चौथो चरणमा खुल्ला दिशामुक्त अवस्था पछिको अभियान सञ्चालन गरिनेछ, जसलाई पूर्ण सरसफाईको अवस्था पनि भनिन्छ। प्रत्येक घरको चर्पीमा पहुँच हुनु, घोषणा गरिने क्षेत्रमा बाहिर दिशा नदेखिनु, सार्वजनिक संस्थाहरूमा चर्पीको व्यवस्थापन हुन सकेमा पूर्ण सरसफाईयुक्त वातावरण निर्माण गर्न सकिन्छ। सरसफाईबाट स्वास्थ्य अवस्था मात्र होइन, आर्थिक पक्ष, वातावरणीय सुन्दरता र मनमोहकतादेखि लिएर पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा सघाउ पुग्ने त छँदैछ। त्योभन्दा महत्वपूर्ण पक्ष भनेको व्यक्तिगत र पारिवारिक इज्जतसँग जोडिएको विषय पनि बन्नेछ खुल्ला दिशामुक्त घोषणाको अवस्था।
अब बन्ने प्रत्येक लोकमार्गको 25 किलोमिटरको दूरीमा एउटा शौचालय हुनैपर्छ, पानीसहितको शौचालय हुनैपर्छ। लोकमार्गहरूमा रहने आयल निगमको जुन डिपोहरूमा सुविधा सम्पन्न शौचालयसहित पानीसहितको शौचालय हुनुपर्छ जस्ता प्रावधानहरू र प्रत्येक विद्यालयमा महिलाहरूलाई फोकस गरेर विशेष गरी चाहिँ गर्ल्सलाई अलिक अनुपातमा चाहिँ टोयलेटहरू बढी चाहिन्छ, महिलालाई फोकस गरेर हामीले सरसफाइ सम्बन्धी कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने सोच राखेर हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
सरसफाई तीन किसिमका हुन्छन्: व्यक्तिगत, घरायसी र वातावरणीय वा सामुदायिक सरसफाई, जसमा व्यक्तिगत सरसफाईको विशेष महत्व हुने भएकोले साबुन पानीले हात धुने बानीको विकास अपरिहार्य छ। चर्पीको प्रयोग पछि खाना बनाउनु, खानु र खुवाउनु अघि, कुनै फोहोर कुरा विषादी छोएपछि तथा बिरामी र बच्चाको स्याहार गर्नु अघि र पछि, यी यस्तै कुराहरूमा सजग हुन सकेमा सरसफाई अभियानले सार्थकता पाउने देखिन्छ। यसका साथै पूर्ण सरसफाईका 5+1 विषय र सूचकहरूको पालना गर्न सकेमा साँच्चीकै ठूलो सामाजिक परिवर्तन आउनेछ।
सबैभन्दा पहिला त हामीले सन् 2017 सम्म यो मुलुकलाई चाहिँ खुला दिशामुक्त राष्ट्रको रूपमा हामीले घोषणा गर्ने र तत्पश्चात हामी पूर्ण सरसफाई प्राप्त गर्ने भन्ने गुरु योजनाको आशय रहेको छ। र 5+1 का सूचकहरूमा पुग्नको लागि सबैभन्दा पहिलो प्रस्थान बिन्दुको रूपमा हाम्रो खुला दिशामुक्त क्षेत्र घोषणा अभियान रहेको छ। खुला दिशामुक्त क्षेत्र घोषणा गरे पश्चात हामी खास गरी चाहिँ जनताको बानी व्यवहारमा परिवर्तन गरेर आफ्नो घरको जुन शौचालय छ उहाँहरूको शौचालयमा पाउँछ त्यो शौचालयको सही सदुपयोग गर्ने पहिलो नम्बरमा। दोस्रो नम्बरमा उहाँहरूको चाहिँ जोखिमपूर्ण अवस्थामा, जोखिमयुक्त अवस्थामा साबुन पानीले हात धुने, जस्तो हामीले दिसा पिसाब गरिसकेपछि साबुन पानीले हात धुने अनि खाना खानुभन्दा अगाडि हामीले चाहिँ साबुन पानीले हात धुने दिशा यो चाहिँ जोखिमयुक्त अवस्थाहरूमा चाहिँ हामीले चाहिँ हात धुने दोस्रो बानी व्यवहार छ। र अब तेस्रो चाहिँ हामीले चाहिँ खानेकुराहरूको पनि सुरक्षाको बारेमा त्यत्तिकै सोच्नु जरुरी छ, यो तेस्रो सूचकको रूपमा रहेको छ। भने हाम्रो चौथो सूचक चाहिँ सुरक्षित पानी, वाटर सेफ्टीका कुराहरू पनि हामीले चौथो सूचकको रूपमा राखेका छौँ। र पाँचौँ सूचक भनेको चाहिँ हाम्रो चाहिँ व्यक्तिगत सरसफाइ, हरेक व्यक्ति आफूले आफ्नो सरसफाइ गर्नु पर्यो। यी पाँचवटा सूचकहरू चाहिँ हाम्रो चाहिँ पूर्ण सरसफाइको अवस्थामा भएका, पूर्ण सरसफाइको अवस्था मानिने सूचकहरू मानिएको छ। र यिनीहरूको साथसाथै अर्को एउटा छैटौँ 5+1 मा छैटौँ सूचक चाहिँ के भनेदेखि चाहिँ सम्पूर्ण वातावरणको चाहिँ सरसफाइ, वातावरणीय सरसफाइ पनि प्राप्त गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यी छवटा कुराहरू मात्र हामीले हासिल गर्न सक्यौँ भने अनि मात्रै हामी पूर्ण सरसफाइ प्राप्त गरेको चाहिँ हुनेछ।
सरकारी प्रतिबद्धता सहित द्रुत गतिमा सञ्चालित सरसफाई अभियान अन्तर्गत हालसम्म 9वटा जिल्ला, 1 उपमहानगरपालिका, 6 नगरपालिका र करिब 900 गाविसहरू खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेका छन् भने देशभर विभिन्न जिल्ला, नगरपालिका, गाविस तथा वडाहरूमा धमाधम खुल्ला दिशामुक्त क्षेत्र घोषणा हुने क्रम जारी छ। अभियानले गाउँ गाउँ, बस्ती बस्तीमा नयाँ तरंग र लहर पैदा गरेको छ। चर्पी नबनाउने परिवारलाई सामाजिक रूपमा नै दबाव सिर्जना गर्नेदेखि चर्पी बनाउने र सरसफाईमा ध्यान दिने परिवारलाई उत्प्रेरणा स्वरूप पुरस्कारको पनि व्यवस्था गरिएपछि जताततै सरसफाई चर्पी अभियानको लहर छाएको छ।
चर्पी नहुने घरमा छोरी नदिने जस्ता सामाजिक अभियानले गाउँघरमा सरसफाई अभियान द्रुत गतिमा अगाडि बढिरहेको छ र आम जनताहरू सरसफाईप्रति सचेत बन्न ढिला भइसकेको अनुभव गर्न थालेका छन् भन्ने बुझिन्छ र गरिब अनि विपन्न परिवारले पनि चर्पी निर्माण गरिरहेका छन्। सरसफाई अभियानमा विभिन्न गैर सरकारी संस्थाहरूको पनि सहयोग रहँदै आएको छ, जसले गर्दा घोषित समयमा निर्दिष्ट लक्ष्य हासिल गर्न राज्यलाई मद्दत पुग्ने देखिन्छ।
यो वास्तवमा खानेपानी र सरसफाइको क्षेत्रमा हामीले केही लगानी त गरेकै हौँ, तर त्यो त्यति भने जस्तो सार्थक बन्न नसकेको सन्दर्भमा अहिले स्थानीय निकायको अगुवाई, सामाजिक अग्रसरता र सबै सरोकारवालाहरूको संलग्नतामा अत्यन्त उत्साहप्रद उपलब्धि हासिल भइराखेको स्थिति छ र यसले हामीले निर्दिष्ट गरे अनुसार, गुरु योजनाले निर्दिष्ट गरे अनुसारको समयमा खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी न्यूनतम जुन इन्डिकेटरहरू छन् त्यसको उपलब्धि हासिल हुन सक्छ भन्ने कुरामा हामी ढुक्क छौँ। हामीले यसलाई साझा र एउटा महत्त्वपूर्ण अभियानको रूपमा अगाडि सारेका छौँ र मान्छेको जीवन, प्रतिष्ठा, विकास र समृद्धिसँग जोडिएको यो विषयलाई हामीले प्राप्त गर्न सकेनौँ भने हामी 21औं शताब्दीका सभ्य नागरिक भनिन लायक हुँदैनौँ। हामीले हामीलाई कस्तो भन्ने हो हामी आफै निर्णय गरौँ। सबै मान्छे साँच्चै नै हामी आधुनिक भनिन चाहन्छौँ भने तदनुसारको व्यवहार, बानी र पद्धति पनि निर्माण गरौँ।
जनस्वास्थ्य, सामाजिक प्रतिष्ठा, विकास र समृद्धिको आधार स्तम्भ मानिने सरसफाईले स्वस्थ, सभ्य र उत्पादनशील मानव विकासका साथै गुणात्मक जीवन निर्माणमा समेत अहम भूमिका खेल्दछ। सरसफाईको प्रत्यक्ष असर मानव स्वास्थ्यसँग जोडिएको छ।
स्वास्थ्य क्षेत्रका तल्लो तहसम्मका हाम्रा चाहिँ कार्यकर्ताहरू जुन हुनुहुन्छ उहाँहरूकै अहोदिन अहोरात्रको कामले अहिले हामीले चाहिँ विश्वस्तरीय रूपमा थुप्रै कुरामा अगाडि बढ्ने चाहिँ सक्षम भएका छौँ। र अहिलेको यो जुन दिशामुक्त क्षेत्र अथवा दिशालाई सुरक्षित रूपमा विसर्जन गर्ने कार्यमा यदि हामीले राम्रोसँग काम गर्न सक्यौँ भने अझ हामीलाई चाहिँ थुप्रै रोग व्याधि सम्बन्धी हाम्रो जुन किसिमको चाहिँ हामीमा पर्ने बर्डन छ त्यसलाई घटाउन सकिन्छ र हामीले जनस्वास्थ्यमा एउटा फड्को मार्न सकिन्छ। यो कुरालाई साँच्चै मनैदेखि मनन गर्नुभएको छ र यसलाई फेरि एकचोटि अब हामीले एक किसिमले चाहिँ अझ बृहत्तर रूपमा एक किसिमको चाहिँ ठुलो चाहिँ योगदान चाहिँ अहिले खोजेको अवस्था पनि हो।
खुल्ला ठाउँमा दिशा गर्दा छोरी, बुहारी, दिदी बहिनी लगायत छरछिमेकमा पनि लाज हुने भएकोले सरसफाई मानिसको प्रतिष्ठासँग जोडिएको छ र सरसफाईको असर व्यक्तिको आर्थिक पक्षसँग पनि जोडिएको छ। अस्वस्थ मानिसले स्वस्थ मानिस सरह काम गर्न सक्दैन। व्यक्ति कार्य क्षमतामा आउने ह्रासले आमदानीमा पनि प्रत्यक्ष रूपमा असर गर्दछ। यसर्थ स्वस्थ सक्षमता र मान प्रतिष्ठाका लागि पनि सरसफाई अति आवश्यक छ।
यो हाम्रो इज्जतसँग पनि गाँसिएको विषय हो। साँच्चै भन्ने हो भने जब खुला ठाउँमा दिशा गरिन्छ अनि त्यति बेलाको हामी इज्जत प्रतिष्ठाको दृष्टिकोणले हामीले हेऱ्यौँ भने हाम्रो ठाउँको बेइज्जती हुन्छ, सम्बन्धित व्यक्तिको बेइज्जती हुन्छ, सम्बन्धित व्यक्तिको परिवारको बेइज्जती हुन्छ। अझ हामी गहिरो रूपमा सोचौँ भने महिलाहरूको अवस्था हामी हेरौँ, महिलाहरूलाई कति गाह्रो छ, महिलाहरू खुला ठाउँमा जानु पर्यो भने। म अघि तराईको कुरा गर्दै थिएँ, अब तराईमा घुम्टो प्रथा अझ पनि छ। घुम्टो प्रथा के को लागि भने यो गरेपछि महिलाको इज्जत प्रतिष्ठा बढ्छ अरे। तर तिनै महिला आज बिहा गरेर आउनुभयो र घरमा चर्पी छैन भने भोलि बिहानै बेहुली बाहिर दिशा गर्नुपर्ने जाने अवस्था हुन्छ। अब एकातिर घुम्टोको हामी कुरा गर्छौँ प्रतिष्ठाको लागि, अर्कोतिर खुला ठाउँमा दिशा पिसाब गर्न जानु पर्यो भने कहाँ इज्जत रह्यो, कहाँ प्रतिष्ठा रह्यो। त्यो कारणले स्वास्थ्य अरू आवश्यकताहरू हामीलाई सजिलो हुन्छ, चर्पी भएपछि समयको बचत हुन्छ, रोगीलाई कति फाइदा हुन्छ, भोलि हामी जनावरको हमलाबाट बच्न सक्छौँ, बलात्कारका घटनाहरू भएका छन् हैन, यी धेरै कुराहरू छँदैछन् यो सरसफाइको पक्षमा। र म सरसफाइको कुरा गर्दाखेरि सूचक चर्पी हो, एउटा घरले बनाएन अथवा एउटा घरको मान्छेले बाहिर दिशा गर्यो भने त्यो चर्पीबाट लिने फाइदा हामी लिन सक्दैनौँ चर्पी बनाएकाहरूले। यस कारणले यो सबैले बनाउनुपर्छ, अरूलाई पनि प्रेरित गर्नुपर्छ र आफ्नो क्षेत्रलाई हरेक स्तरबाट यो खुला दिशामुक्त अवस्था घोषणा गर्नेतिर अगाडि बढ्नुपर्छ र यसलाई कायम पनि राख्नुपर्छ।
सरसफाईलाई यथोचित प्राथमिकता नदिनु, चर्पीको निर्माण र प्रयोगप्रति कमजोर मानसिकता रहनु, केही ठाउँमा चर्पी निर्माण गर्ने ठाउँको अभाव देखिनु, सरसफाई क्षेत्रमा गरिएको लगानीबाट प्राप्त हुने फाइदाको जानकारीको कमी तथा व्यवहार परिवर्तन आफैमा कठिन भएका कारण पनि सरसफाई अभियान कम्ती चुनौतीपूर्ण छैन।
अब हामीहरू 25-30 हजारका चाहिँ मोबाइल किन्छौँ, 2-2.5 लाखका चाहिँ हामीहरू मोटरसाइकल किन्छौँ, हामी चाहिँ धेरै चाहिँ करोडौँ रुपियाँ पनि जग्गा किन्छौँ, तर घरमा शौचालय बनाउँदैनौँ। यो अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि शौचालय भनेको सरसफाइको एउटा अभिन्न अङ्ग हो। त्यसले गर्दाखेरि यो सरसफाइमा चाहिँ ध्यान दिउँ, प्रत्येक घरमा हामी शौचालय बनाउँ र जो शौचालय बनाउन मा जो सक्षम छैनन् हाम्रो पिछडिएका वर्गहरू अथवा चाहिँ ज्यादै न्यूनतम गरिबी विपन्न वर्गहरूको लागि त्यसमा चाहिँ सरकारले विभिन्न उपायबाट उहाँहरूको क्षमता वृद्धि गरेर त्यो काम उहाँलाई सघाउँछ र बाँकी जसले सक्छौँ हामीले आफ्नो घरमा शौचालय बनाउनु नै पर्छ। र यसमा चाहिँ सरकारको काम चाहिँ खानेपानीको सुविधा उपलब्ध गराउने हो, शौचालय बनाउने जिम्मेवारी व्यक्ति विशेषको।
त्यसमा पनि भौतिक पूर्वाधार विकासको गति सुस्त रहँदा अझ बढी दुःख लाग्छ। तर यो दुःखभित्र खुसीको कुरा कि यही सरसफाई अभियान अन्तर्गत भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा खानेपानी तथा ढल निकास विभाग, वातावरण सरसफाई तथा दैवी प्रकोप व्यवस्थापन शाखाले देशव्यापी रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो निकै सकारात्मक र प्रशंसनीय पक्ष हो।
जति बेला चर्पीको निर्माण र प्रयोगको कुरो आउँछ त्यति बेला परनिर्भरताको भावना अझ पनि विद्यमान छ। पहिलेदेखि बिगारिएको बानी भएको हुनाले अझ पनि मान्छेले चर्पी निर्माणको बेलामा कसैले सहयोग गर्दैला कि भन्ने किसिमको अवस्था छ। यो अहिले पनि बाधकको रूपमा रहेको छ। कतिपय कुरा यस्ता छन् कि जानकारी भए पनि व्यवहारमा उतार्न सकिएको छैन, जस्तो कि साबुन पानीले हात धुने कुरो। अब यो हामीले एउटा सोध्यौँ भने, प्रश्न सोध्यौँ भने यो अधिकांश मान्छेलाई थाहा छ, तर व्यवहार गर्ने बेलामा अधिकांशले फेरि चुकिरहेको अवस्था हुन्छ। त्यो कारणले अहिले पनि जनचेतना यो प्रति अलिक कमजोर नै छ। खुला दिशामुक्त क्षेत्र कति घोषित भयो, रिजल्ट देखिने आखिर त्यही हो। मान्छेको कति मानसिकता विकास भयो भन्ने मापन गर्न त अरू कुनै मेसिन त छैन, अरू केही उपाय त छैन, केबाट हेर्ने? अनि हामी त्यसैबाट हेर्छौँ कि कति प्रतिशत हाम्रो चर्पीको कभरेज भयो, चर्पी सूचक हो सरसफाइको, अनि चर्पी निर्माण र प्रयोगको कति विकास भयो। र यसको अझ त्यसलाई एकदम सटिक रूपमा भन्दाखेरि खुला दिशामुक्त कति घोषणा भयो, त्यसैबाट हामी परिणाम हेर्न सक्छौँ। र यो हेर्दाखेरि साँच्चै भन्यो भने देशमा एउटा आन्दोलनको अवस्था, सरसफाइको दृष्टिकोणले अहिले देश आन्दोलित अवस्थामा रहेको जस्तो हामीलाई अनुभूति हुन्छ। दिनदिनै प्रत्येक दिन दुई चारवटा गाविसहरू खुला दिशामुक्त घोषित भइरहेका छन्। यो त भयो घोषित भइसकेको अवस्था, तर चर्पी निर्माण पनि तीव्र रूपमा छ, तीव्र रूपमा अगाडि बढेको छ।
विश्व सरसफाई सप्ताह जस्ता कार्यक्रमले देशव्यापी रूपमा सरसफाई सम्बन्धी प्रचार प्रसार गर्न लगायत सबै क्षेत्रको ऐक्यबद्धता जनाउन प्रमुख महत्व र भूमिका खेलेको देखिन्छ। विद्यार्थी, महिला समूह, वन समूह, शिक्षक तथा विभिन्न क्षेत्रका मानिसहरूको सहकार्य र समन्वयमा खुल्ला दिशामुक्त क्षेत्र घोषणा सम्भव भइरहेको विभिन्न सफल उदाहरणहरू आफै बोलिरहेका छन्। चौधौं राष्ट्रिय सरसफाई सप्ताह 2070 लाई मध्यनजर गर्दै विभिन्न क्षेत्र र भूगोलमा सरसफाई कार्यक्रमहरू सञ्चालन भए। सबै जनता सबै दल सरसफाईमा लगाउँ अझै बल भन्ने मूल नाराका साथ यही ज्येष्ठ 22 देखि 28 गतेसम्म राष्ट्रव्यापी रूपमा मनाइएको राष्ट्रिय सरसफाई सप्ताहले सरसफाईमा सामाजिक आन्दोलन सृजना गर्न, व्यापक जनचेतना अभिवृद्धि गर्न, स्थानीय स्रोत साधनको उच्चतम परिचालन एवं सरसफाई सुविधाबाट वञ्चित वर्गलाई पूर्ण सरसफाईको मूल प्रवाहीकरणमा समाहित गर्न र सरसफाईलाई आत्मसम्मान र गौरवको विषयमा रूपान्तरित र स्थापित गर्न महत्वपूर्ण भूमिका खेलेको छ र खेलिरहनेछ।
नलेज भनेको पहिले ज्ञान वृद्धि हुन पर्यो। सरसफाइ के हो, यसले चाहिँ हाम्रो स्वास्थ्यलाई के गर्छ। हामी सरसफाइयुक्त भयौँ भने 80% रोग खानेपानी र सरसफाइको कारणले लाग्ने रोग लाग्दैनन्। त्यसले गर्दा ठुलो मात्रा औषधिमा हामीले गर्नुपर्ने खर्च चाहिँ बच्छ भन्ने चाहिँ उहाँलाई पहिले ज्ञान हुन पर्यो। त्यो ज्ञानको चाहिँ हामीले चाहिँ ज्ञानपूर्ण रूपमा सबैलाई दिनको लागि एउटा अभियान चलायौँ हामीले। यसले यो मेसेज चाहिँ वास्तवमा सरसफाइ सप्ताहले पनि दिन्छ। अब नलेज पछि एटिच्युड। अब एटिच्युड भनेको धारणा।
यसमा चाहिँ सबैको सकारात्मक धारणा परिवर्तन गर्नु पर्यो। मान्छेको जबसम्म धारणा परिवर्तन हुँदैन, हामी कहाँ के हुन्छ भने कुनै पनि कुरा गऱ्यो भने त्यसलाई हामीले नेगेटिभली हेर्ने प्रवृत्ति बढी छ। त्यसले त एटिच्युड पोजिटिभ एटिच्युड बनाउनको लागि पनि यो सरसप्ताह चाहिँ उल्लेखनीय भूमिका खेल्यो। र the third one practice, जुनलाई मैले पी भनेर प्र्याक्टिस भनेको व्यवहार। र अब कुनो कुरो के हो त भन्दाखेरि हामीले चाहिँ हात साबुन पानीले हात धुनुपर्छ भनेर भन्यौँ, तर हामीले यदि घरमा धोएनौँ भने हाम्रो साना नानीहरूले सिक्दैनन्, अथवा स्कुलमा विद्यार्थी टिचरले पढाउनु त पढाए, हेल्थ सेनिटेसन पढाए, तर आफूले प्र्याक्टिस गरेन भनेदेखि उनीहरूले सिक्दैनन्। त्यसले गर्दा प्र्याक्टिस भनेको बानी व्यवहारमा परिवर्तन गर्नु। र यो सरसफाइ सप्ताहको मूल उद्देश्य पनि ज्ञान, त्यसपछि गएर चाहिँ धारणा र चाहिँ व्यवहारमा परिवर्तन गर्नु नै यसको ठुलो उद्देश्य हो। र यसलाई चाहिँ हामी चाहिँ लगातार अब जुन हामीले मैले अहिले भने यो खुला दिशा मुक्त पछिको अवस्थामा पनि हामीले चाहिँ पोस्ट सेनिटेसन, पोस्ट ओडिएफमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई त्योभन्दा बढी सरसफाइ, समुदायको सरसफाइ, टोलको सरसफाइ, घरको सरसफाइ, यी सबै कुरामा लगेर भोलि सन् 2017 सम्म चाहिँ नेपालीहरू चाहिँ पूर्ण रूपमा राम्रो सफा खानेपानी पाउने र सरसफाइ भएपछि उनीहरू 21औँ शताब्दीको एउटा शिष्ट, एउटा उन्नतशील, एउटा राम्रो स्वास्थ्य चाहिँ नेपाली बनाउनु चाहिँ वास्तवमा चाहिँ यो सरसफाइ सप्ताहको चाहिँ मुख्य उद्देश्य हुन्छ।
एक व्यक्ति एक परिवार हुँदै समग्र समाज स्वच्छ र सफा रहे सिंगो राष्ट्र स्वच्छ रहनेछ र समृद्ध बन्नेछ। विकास आर्थिक समृद्धिसँग मात्र गाँसिएको विषय होइन, यो त सामाजिक र मानवीय पक्षसँग पनि जोडिएको विषय हो। त्यसमा सामाजिक र मानवीय विकासको पक्षसँग सरसफाई र स्वच्छता जोडिन्छ नै। त्यसैले आऊ हामी सबै सफा र स्वच्छ बनी खुसी र समृद्धिको बाटो रोजौं।